नमस्कार, म डाक्टर रुद्र मरासिनी, राष्ट्रिय ट्रमा सेन्टरको प्रमुख मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा कार्यरत छु र म पेसाले अर्थोपेडिक्स स्पाइन सर्जन पनि हो। राष्ट्रिय ट्रमा सेन्टरमा कामको प्रकृतिले खास गरी चोटपटक लागेका बिरामीहरू धेरै आउनुहुन्छ। चोटपटक लागेको, ढाडमा चोट लागेको, छातीमा, पेटमा, मेरुदण्ड, हातखुट्टामा चोट लागेको, फ्र्याक्चर भएको लगायतको चाहिँ मल्टिपल ट्रमा भएको बिरामी आउनुहुन्छ एउटा इमर्जेन्सीमा। र अर्को हाम्रो ओपिडीमा चाहिँ अर्थोपेडिक्ससँग रिलेटेड, न्युरोसर्जरीसँग रिलेटेड बिरामीहरू, जोर्नीको समस्या भएका, मेरुदण्डको समस्या भएका, त्यसपछि गएर चाहिँ टाउको समस्या भएका बिरामीहरू ओपिडीमा आउनुहुन्छ र इमर्जेन्सीमा आएका बिरामीहरू जसको हामीले फलोअप अपरेसन गरेर उपचार गर्छौँ र उहाँहरू फलोअप पनि ओपिडीमा आउनुहुन्छ। र अब हाम्रो चाहिँ कस्तो हुन्छ भने इमर्जेन्सीमा आउने बिरामीहरू खास गरी टाउकोमा चोट लागेका, जोर्नीहरूमा चोट लागेका र मेरुदण्डमा चोट लागेका बिरामीहरूलाई उनीहरूलाई अलमोस्ट सबैलाई सिटी स्क्यान र एमआरआई गराउनु पर्ने हुन्छ। र ओपिडीमा आएका बिरामीहरूलाई पनि जोर्नीको समस्या भएकालाई लिगामेन्टहरू हेर्न एमआरआई चाहिन्छ, त्यसपछि गएर टाउकोमा चोट लागेको सिटी स्क्यान गर्नुपऱ्यो, एमआरआई गर्नुपऱ्यो र मेरुदण्ड भाँचिएको अथवा मेरुदण्ड चोट लागेकोलाई सिटी स्क्यान, एमआरआई र त्यसको साथसाथै अर्थोपेडिक्स रिलेटेड क्यान्सरहरू, ओन्कोलोजीको बिरामीहरूलाई पनि हामीले एमआरआई गर्नुपर्ने हुन्छ। र यो अहिले यो प्रकृतिको बिरामी भएको हुनाले र हामी कहाँ इमर्जेन्सी र ओपिडी गरेर करिब 60देखि 70 जनाको एक दिनमा सिटी स्क्यान हुन्छ, लगभग 100 जनाको, र लगभग 100 जनाको एमआरआई गर्नुपर्ने हुन्छ। र अहिलेको परिस्थितिमा चाहिँ हामीहरूको करिब 100 जना नै बिरामीलाई हामीले एमआरआईको लागि बाहिर पठाउनु पर्ने छ। र इभेन कस्तो भने ढाड भाँचिएर आएको छ, अपरेसन गर्नुभन्दा अगाडि एमआरआई चाहिन्छ, तर एमआरआई गर्न बाहिर पठाउनु पर्ने हुन्छ। उपचार सबै यहीँ हुन्छ, एमआरआई चाहिँ हुँदैन। त्यस्तो खालको परिस्थिति हामी कहाँ छ। ओपिडीमा सबै विभागको गरेर करिब 700देखि 800 हुनुहुन्छ।
अनि के अरे इन्डोर?
इन्डोरमा चाहिँ 200 भर्ना, 200 बेड छ, 200 भर्ना हुन्छ। अनि त्यसपछि करिब हाम्रो 30देखि 40वटा अपरेसन हुन्छ प्रत्येक दिन। सिटी स्क्यानको कुरा गर्ने भए गर्दाखेरि हाम्रो करिब 10 वर्ष पुरानो सिटी स्क्यान छ, 16 स्लाइसको सिटी। त्यो चाहिँ भारत सरकारले नेपाल सरकारलाई ट्रमा सेन्टर ह्यान्डओभर गर्ने बेलामा डोनेट गरेको। 16 स्लाइसको सिटी स्क्यान करिब 10देखि 12 वर्ष चलिसक्यो र त्यो चाहिँ एकदमै धेरै स्क्यानिङ टाइम भएको भएर पटक पटक बिग्रिरहन्छ र त्यसमा पनि कहिलेकाहीँ वीर अस्पतालमा पनि बिग्रिँदाखेरि लोड बढेर स्क्यान टाइम बढी भएको हुनाले प्रत्येक वर्ष जस्तो हामीले ट्युब फेर्नुपर्ने छ। करिब 4 वर्षदेखि हामीहरूले प्रत्येक वर्ष 1 करोडभन्दा बढीको लगानी गरेर सिटीको ट्युब फेर्नु परिरहेको अवस्था छ सिटीको कुरा गर्नुपर्दा। र एमआरआईको कुरा गर्नुपर्दा एमआरआई हामीसँग छँदै छैन। त्यस कारणले चाहिँ 100 जनाभन्दा बढी बिरामी हामीहरूले एमआरआईको लागि बाहिर पठाउनै परेको छ अहिले। र सिटीको हकमा चाहिँ पटक पटक मर्मत गर्दा कम्तीमा 1 करोडभन्दा बढी हामीले प्रत्येक वर्ष खर्च गर्नु परिरहेको छ। र त्यसपछि पनि कतिपय अवस्थामा चाहिँ बिचबिचमा बिग्रिएर हामीलाई पटक पटक दुःख दिइरहेको अवस्था छ। र यो सबै कारणले गर्दाखेरि हामीले गत वर्षको चाहिँ कार्ययोजनामा अस्पतालमा अरू कुनै पनि उपकरण नकिनिकन सिटी र एमआरआई जसरी पनि ल्याउनुपर्छ भनेर नेपाल सरकारसँग माग गरेका थियौँ र त्यही अनुसार बजेट पनि विनियोजन भयो र त्यसको खरिद प्रक्रिया पनि अगाडि बढेको छ र अहिले हाम्रो लगभग लगभग अन्तिम चरणमा पुगेको छ सिटी र एमआरआई खरिदको। सिटी स्क्यानको लागि हाम्रो चाहिँ 128 स्लाइसको सिटीको लागि हामीसँग करिब 6 करोड 40 लाख पैसा नेपाल सरकारले विनियोजन गरेको छ र एमआरआईको लागि चाहिँ 3 टेस्ला एमआरआईको लागि करिब 20 करोड पैसा हामीसँग छ र त्यही बजेटको परिधिभित्र रहेर उच्च गुणस्तरको WHO C र युएसएफडिए दुइटै भएको सिटी र एमआरआईको हामीहरूले खरिद प्रक्रिया अगाडि बढायौँ र खरिद प्रक्रिया अगाडि बढाउँदाखेरि अब अहिले प्राविधिक मूल्याङ्कन, आर्थिक मूल्याङ्कन सबै सकाएर आशयको सूचना निकालिसकेका छौँ र मलाई लाग्छ अब करिब एक हप्ताभित्रमा हामीले सम्झौता गर्छौँ र सम्झौता गरिसकेपछि त्यसको एलसी खुल्छ र दुइटै इन्टरनेसनल बिडिङ र मल्टिनेसनल कम्पनीले बिड गरेका छन् र एलसी खोलिसकेपछि करिब अबको 3 महिनाभित्रमा दुवै सिटी र एमआरआई दुइटै हाम्रोमा इन्स्टल हुन्छ। यो विषयमा मैले तपाईँलाई अलिकति ब्याकग्राउन्ड पनि जोड्न चाहन्छु होइन। ट्रमा सेन्टरमा एमआरआई खरिद गर्नको लागि पहिला पनि बजेट आएको हो। योभन्दा दुई पटक पहिला एमआरआई खरिदका अन्तिम चरणमा पुगेर पनि रोकिएका थिए र कारण के भने आवश्यकतालाई पहिचान गर्ने भन्दा पनि खरिद गर्ने काम भनेको तपाईँको चाहिँ खरिद भनेकै बदमासी हो भन्ने खालको चाहिँ मान्छे पब्लिकको बुझाइ। त्यसपछि गएर चाहिँ अब मैले त सिधै भन्नुपर्दाखेरि प्राइभेट सेक्टरहरू जुन चाहिँ ट्रमा सेन्टरबाट निस्किएर गएका बिरामीहरूले चलेका सेन्टरहरू छन् वरिपरि र उनीहरूको प्रत्यक्ष संलग्नता, अब यसमा मलाई लुकाउनु पर्ने केही पनि छैन। निजी कम्पनीहरू, निजी एमआरआई कम्पनीहरू जुन चाहिँ ट्रमा सेन्टरबाट बाहिर निस्किएका बिरामीहरूको एमआरआई गरेर चलिरहेका छन् र उनीहरू जहिले पनि ट्रमामा एमआरआई खरिद गर्न नदिनको लागि लागिरहेका हुन्छन् र त्यसलाई चिर्दै यसपालि चाहिँ हामीहरूले यसलाई अब अन्तिम चरणमा पुर्याइसकेका छौँ र मलाई लाग्छ अब एलसी खोलेर यो चाहिँ यो इन्स्टल हुन्छ। र जहाँसम्म तपाईँले स्पेसिफिकेसन कुरा गर्नुभयो, अहिले हामीलाई दिएको बजेटको परिधिभित्र रहेर सबैभन्दा हाई क्वालिटीको स्पेसिफिकेसन हामीले बनाएका छौँ। एमआरआईमा 3 Tesla MRI more than 65 bore साइजको छ र हाई इन्डको छ, युएसएफडिए र डब्लुएचओसी दुइटै प्राप्त छ। र त्यसमा चाहिँ अब कतिपय साथीहरूले के भन्छन् भने 65 अर मोर भनेर बोर साइज हामीले मागेका छौँ र यसको उद्देश्य के हो भने 65 बोर साइज भएको कम्पनीले पनि बिड गर्न पाउँछ, 70ले पनि बिड गर्न पाउँछ, 75ले पनि बिड गर्न पाउँछ। तर प्रब्लम के छ भने अहिलेको जुन बजेट हाम्रो रेन्ज छ त्यसमा चाहिँ 70, 75ले बिड गर्न सकेनन् उनीहरूले, किनकि बजेटको मार्जिन कम भएर। किनभने तपाईँले हेर्नुभयो भने विगतमा हाम्रो अब नेपालगञ्ज, भरतपुर, त्यसपछि सुर्खेत, वीरगञ्ज जति ठाउँमा अहिलेसम्म जति ठाउँमा एमआरआई खरिद गरेको छ 29-30 करोड 31 करोडभन्दा घटी कसैले पनि खरिद गरेको छैन 3 टेस्ला एमआरआई। र लास्ट इयरमा तपाईँले हेर्नुभयो भने टिचिङ हस्पिटलले पनि 20 करोडमा युनाइटेड इमेजिङको 3 टेस्ला एमआरआई खरिद गर्यो र त्यति बेला डलरको भाउ चाहिँ 108 रुपियाँ थियो र अहिले 152 रुपियाँ भइसक्यो। र हामीले निकालेको स्पेक चाहिँ त्यो बेलाको भन्दा पनि अझ पुरा हाई रेन्जको स्पेक हो र अहिले डलरको भाउ 150 हुँदाखेरि पनि हामीहरूले त्यो बजेटमा चाहिँ बिडरले बिड गरेको छ। र अन्य कम्पनीहरू जसले चाहिँ हामीले बिड गर्न पाएनौँ भन्नुभएको छ, त्यो चाहिँ एक्चुअली उहाँहरूले बिड गर्न नपाएको होइन, स्पेसिफिकेसनको हकमा ओपन हो, तर उहाँहरूले चाहिँ हामीले मागेको स्पेसिफिकेसनमा यो बजेटभित्र बिड गर्न नसकेको हो, स्पेसिफिक कारणले होइन। र उहाँहरूले स्पष्ट रूपमा प्रिबिड मिटिङमा छलफल गर्दाखेरि पनि के भन्नुभएको छ भने यो यो पोइन्टहरू हटाइदिनुहोस् ड्यु टु बजेट कन्स्ट्रेन्ट भनेर लेख्नु भएको छ। त्यो हामीसँग अहिले पनि रेकर्डेड छ, उनीहरूले लिखित रूपमा रिक्वेस्ट गरेको छ, एमआरआईको यो यो बुँदाहरू तपाईँले हटाइदिनुहोस्, reason due to budget constraint भनेर उहाँले दर्ता गर्नुभएको छ। र हामीहरूले के भन्यौँ भने तपाईँ सक्नुहुन्छ भने यही बजेटभित्र गर्नुहोस्, स्पेसिफिकेसनमा चाहिँ हामीले चाहिँ डाउनग्रेड हुँदैनौँ र सक्नुहुन्न भने जसले गर्छ जसले सक्छ उसले बिड गर्छ र यदि कसैले पनि बिड गरेन भने हामी रिटेन्डर गर्छौँ, तर सुरुमै हामीले स्पेसिफिकेसन यसलाई चाहिँ डाउनग्रेड गर्दैनौँ भनेर हामीले प्रिबिडमा छलफल भइसकेपछि त्यसपछि यसलाई हामीले अगाडि बढाएका हौँ। र अहिले चाहिँ यो मल्टिनेसनल कम्पनी युनाइटेड इमेजिङले चाहिँ बिड गरेको छ र उहाँहरू चाहिँ प्राविधिक रूपमा पनि क्वालिफाई हुनुहुन्छ, फाइनेन्सियली पनि क्वालिफाई हुनुहुन्छ र उहाँहरूले नै र एमआरआई मेसिन इन्स्टल गर्ने लगभग लगभग सुनिश्चितता जस्तो भइसकेको अवस्था छ। र जहाँसम्म सिटीको कुरा छ, सिटीको हकमा पनि हामीहरूले बनाएको स्पेसिफिकेसन WHO C र युएसएफडिए दुइटै अप्रुभड हो र बिचमा कतिपय कम्पनीहरूले चाहिँ स्ल्यास गरिदिनुहोस् भन्नु पनि आउनुभएको थियो, WHO C र अनि त्यसपछि स्ल्यास युएसएफडिए गरिदिनु आउनुभएको थियो, तर हामीले त्यो गरेनौँ। त्यो गरेको भए कम्पिटिसन चाहिँ बढी हुन्थ्यो तर लो ग्रेडको सामान आउँथ्यो, किनभने युएसएफडिए र चाहिँ युरोपियन सी, उता युरोपियन सीको त कम्पिटिसन हुँदैन नि त। त्यहाँ स्पेसिफिकेसन ओपन छ, अहिले पनि चारवटा कम्पनीले चारभन्दा बढीले बिड गर्न पाउनेछ, तर युरोपियन सी र WHO युएसएफडीलाई स्ल्यास गरिदिएको भए त तपाईँको चाइनिज कम्पनीहरूले लो कस्टमा बिड गर्थे, अबको 2 वर्षपछि सिटी बिग्रिन्थ्यो। त्यस कारणले बिडरको सङ्ख्या कम भए पनि अहिले हामीसँग हामीले बनाएको जुन स्पेसिफिकेसन अनुसार सामान आउँछ त्यो चाहिँ युरोपियन सी र WHO FDA दुइटै भएको आउँछ र हाई इन्डको आउँछ र क्वालिटीमा कुनै कम्प्रोमाइज गरेको छैन र कस्टको हिसाबले पनि एमआरआई अहिलेसम्मै सरकारी इन्स्टिच्युटले किनेको एमआरआई मध्ये हाई इन्डको एमआरआई सबैभन्दा सस्तो, मैले च्यालेन्जका साथ भन्छु, नेपालमा इन्स्टल भएका एमआरआईहरूमध्ये 3 टेस्ला हाई इन्ड एमआरआई सबैभन्दा सस्तोमा हामीले किन्दैछौँ। र सिटी स्क्यानको हकमा पनि हामीले जुन नियोसफ्टको चाहिँ सिटी लिँदैछौँ 128 स्लाइसको, त्यो चाहिँ आजभन्दा 2 वर्ष अगाडि सिन्धुली अस्पताल, त्रिशुली अस्पताल, दाङ लगायतको ठाउँमा 8 देखि 8.5 करोडमा चाहिँ इन्स्टल भएको छ। र अहिले भर्खरै पनि मलाई लाग्छ किओचमा कि कहाँ पनि किन्दै हुनुहुन्छ काठमाडौँ इन्स्टिट्युट चाइल्ड हेल्थमा, उहाँहरूको पनि 8 करोडभन्दा माथि छ। तर हामीकोमा बिड गरेकोले 6 करोड 40 लाखभित्र उसले चाहिँ बिड गरेको छ र त्यो प्राइसमा हामीले लिँदैछौँ। र यो यसबाट चाहिँ के कुरा सुनिश्चित हुन्छ भने क्वालिटीमा हामीले कम्प्रोमाइज गरेका छैनौँ, साथसाथै सामान चाहिँ हाई इन्डको क्वालिफाइड सामान हामीले लिँदैछौँ। सार्वजनिक खरिदले प्रतिस्पर्धी हुनुपर्छ भन्छ एउटा पार्ट, र त्यसको साथसाथै गुणस्तरमा कम्प्रोमाइज गर्नु हुँदैन। सार्वजनिक खरिदले चाहिँ सार्वत्रिक रूपमा प्रभावग्राही भन्छ र त्यसको डेफिनेसन के हो भने प्रतिस्पर्धी हुनु पर्यो, पारदर्शी हुनु पर्यो, पैसामा सस्तो हुनु पर्यो र क्वालिटीमा राम्रो हुनु पर्यो। सार्वभौमिक रूपमा प्रभावकारी भनेको त्यो चारवटा, कम्तीमा पनि चारवटा फिचर हुनु पर्यो। प्रतिस्पर्धालाई हामीले निरुत्साहित गर्नु भएन, पारदर्शितालाई लुकाउनु भएन, त्यसपछि गएर चाहिँ सस्तो हुनु पर्यो र त्यसपछि गएर क्वालिटीमा कम्प्रोमाइज। यो सबै कुरालाई हामीले होलिस्टिक रूपमा एनालाइसिस गर्ने हो, पैसा मात्रै हेर्ने होइन एउटा कुरा। र प्रतिस्पर्धाको जहाँसम्म कुरा गर्नु तपाईँले, त्यसमा चाहिँ हाम्रो स्पेसिफिकेसनमा प्रतिस्पर्धा नहुने भन्ने कुरै छैन। हामीले स्पेसिफिकेसन ओपन बनाएका छौँ, तर हामीसँग उपलब्ध बजेटभित्र बिडरले बिड गर्न सक्दैन भने त त्यो त हाम्रो प्रब्लम भएन नि त, त्यो त उहाँहरूको प्रब्लम हो। उहाँहरूलाई हामीले प्रिबिड मिटिङमा प्रशस्त छलफल गरेका छौँ, तपाईँहरू बिड गर्नुहोस् भन्दा यो बजेटमा हामी सक्दैनौँ हजुर, यो हटाइदिनुहोस् भन्नुभएको छ उहाँहरूले, रेकर्डेड छ त्यो कुराहरू, लिखित रूपमा दिनुभएको छ। र अनि भन्दाखेरि चाहिँ प्रिबिड मिटिङमा तपाईँको बजेट रेन्जभित्र हामी बिड गर्न सक्दैनौँ, स्पेसिफिकेसन डाउनग्रेड गरिदिनुहोस् भन्ने, अनि पछि चाहिँ प्रतिस्पर्धामा आउन दिएन भन्ने गर्नु त पाइएन नि त। अहिले पनि तपाईँ हामीले बनाएको स्पेसिफिकेसनलाई जजमेन्ट गर्नुभयो भने कसैलाई हामीले रोकेका छैनौँ। मोर देन 65लाई हामीले मोर देन 65को ठाउँमा मोर देन 70 पनि त गर्न सकिन्थ्यो होला नि त। मोर देन 70 गर्दाखेरि यता 65ले बिड गर्न नपाउने, 70ले चाहिँ बिडै नगर्ने भइदियो भने त हाम्रो कामै हुँदैन। त्यो भएर यो सबै कुरालाई एनालाइसिस गर्नुपर्ने हुन्छ। र कुनै पनि र खास गरी ठुलो इक्विपमेन्ट्सहरूमा के पनि हुँदो रहेछ भने यो मल्टिनेसनल कम्पनीहरूले उनीहरूले आफ्नो गुडविल पनि हेर्दो रहेछन् र उनीहरूले चाहिँ आफूले बिड गर्दाखेरि सामान आफूले चाहिँ बिड क्वालिफाई हुने सुनिश्चितता भयो भने बिड गर्दा रहेछन्, होइन भने चाहिँ नगर्दा रहेछन्। त्यो कुरा पनि यस हामीहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै मल्टिनेसनल कम्पनीहरू युनाइटेड इमेजिङ, त्यसपछि गएर यो सिमेन्स जी लगायतका फिलिप्स जति पनि छन्, यिनीहरूले चाहिँ उनीहरूको स्पेसिफिकेसन मिल्छ र प्राइस पनि त्यो रेन्जमा छ भने र आफूले चाहिँ लिन सक्ने सामान आफूलाई पर्ने छ, टेन्डर पर्ने छ भने उनीहरूले बिड गर्छ भने पनि गर्दैन। त्यस कारणले तपाईँले बाहिर हेर्नुभयो भने जतिसुकै तपाईँको सीटी–एमआरआई खरिद भएको छन् त्यहाँ चाहिँ त्यो फ्री कम्पिटिसन भन्ने 5-7 जनाले कम्पिटिसन गर्ने भन्ने हुँदैन। हामी आफ्नो चाहिँ रिक्वायरमेन्टमा स्ट्रिक्ट हुन्छौँ र त्यो रिक्वायरमेन्ट अनुसार चाहिँ लागत अनुमान हुनुपर्ने हुन्छ। र कुरा के हो भने स्पेसिफिकेसनको हकमा तपाईँले चाहिएको मलाई यो चाहिएको भनेर लेख्न सक्नुहुन्छ, तर त्यो स्पेसिफिकेसनको आधारमा लागत अनुमान चाहिँ जस्टिफाइड हुनु पर्यो। र स्पेसिफिकेसन लक गर्ने अनि त्यो लागत अनुमान बढी गराउनु पाइएन। त्यस कारणले तपाईँलाई चाहिएको सामान मलाई यो चाहिएको, यो फिचर चाहिएको भनेर गरिसकेपछि त्यसमा चाहिँ लक भयो, यस्तो भयो, उस्तो भयो भन्न पाइँदैन। यद्यपि हाम्रोमा त्यो सीटी र एमआरआई दुइटैमा लक छैन, बिड गर्न पाउने परिस्थिति छ। तर बिड नगर्नुको कारण के भने बजेट कम भएर उनीहरूले बिड नगरेको।